तेरो दम छ भने मलाई आजै मारिहाल। यदि तैँले मलाई आज जीवित छोडिस् भने म कानुनको कुनै पनि सहारा नलिकन तिमीहरू एक एकको छाती चिर्दिन्छु। हो साथीहरू, गुन्डाहरूको खुकुरी रामको गर्दनमा हुँदा समेत रामले गुन्डाहरूलाई यस्तो कडा चुनौती दिएका छन्। यो सब सुनिसकेपछि यति बेला गुन्डाहरूले रामलाई आक्रमण गरेर राम मर्यो भन्ने सोचेर रामलाई बाटोमा फालेको अवस्थामा यति बेला कोही एउटा फरक व्यक्ति आएर रामलाई उपचार गर्न भनी लगेको छ। आखिर यो व्यक्ति को हो? हेर्दा निकै धनी देखिन्छ, निकै शक्तिशाली देखिन्छ, रामलाई किन बचाउँदैछ? यो रामको शत्रु हो या मित्र? यो भने अब हामी छलफल गर्नेछौँ। त्योभन्दा पहिला यदि तपाईँ पनि रामलाई केही पनि हुन हुँदैन भन्ने पक्षमा हुनुहुन्छ भने कृपया यस भिडियोलाई एक लाइक गरी कमेन्ट सेक्सनमा तपाईँको आफ्नो नाम लेख्न भने चाहिँ पक्कै पनि नभुल्नुहोला। हो साथीहरू, अब आउने एपिसोडमा यस्तो बवाल ट्विस्ट आउनेछ जुन तपाईँ हामीले कल्पना समेत पनि गरेका थिएनौँ। हो, हाम्रो कल्पनाभन्दा बाहिरको यस्तो डेन्जर ट्विस्ट आउँदैछ। अहिले रामलाई जसले उद्धार गर्यो त्यो व्यक्ति को हो भन्ने कुरा खुल्न बाँकी नै छ। र ती दुईजना गुन्डाहरूले त अघिल्लो एपिसोडमा रामलाई सिधा सिधा भनिदिइसकेका थिए कि तेरो यो सबै बर्बादीको कारण तेरो परिवारभित्रै छ, तेरो परिवारभित्रै बसेर तँलाई सक्नका लागि कसैले खेल खेलिरहेका छन्। हो, यो कुरा यति बेला रामले थाहा पाइसकेका छन्। त्यो परिवारभित्र बसेको व्यक्ति को हो, यो कुरा खुल्नका लागि टाइम लाग्नेछ भने यो भिडियोको अन्तिममा पनि म तपाईँलाई भन्नेवाला छु। अब यति बेलासम्म आइपुग्दा त्यो दुईजना गुन्डाहरूलाई दुर्गा आमाले नै निकालेकी हुन् त, यो कुरामा पनि प्रश्न चिन्ह खडा हुन्छ। र यो सब जे जति गरिरहेकी छिन् हामीले सोचिरहेका छौँ दुर्गा आमाले गरिरहेकी छिन्, होइन, दुर्गा आमालाई चलाउने व्यक्ति पनि अरू कोही छ। त्यो को हो त्यो अहिले हामी एकछिनमा भन्नेछौँ। हो साथीहरू, पछिल्लो समयको परिस्थिति निकै बदलिएको छ। यति बेला रामलाई अपहरण गरेर गुन्डाहरूले त्यहाँ राखेर केही कुराहरू भने र रामको आत्मविश्वास भने एक थोपो पनि कम आएको छैन। र यति बेला रामलाई मारे भनेर सोचेर गएका ती दुईजना केटाहरूको अब निकै चाँडोभन्दा चाँडो तिनीहरूको बेहाल हुनेवाला छ। तिनीहरूलाई अब कसैले पनि बचाउन सक्दैन। हो, अब चाँडै हामीले एकदमै बवाल एपिसोड देख्न पाउनेछौँ। गत एपिसोडमा रमेशले पनि रामलाई बचाउनका लागि भनेर सहर छिरेका छन्। यता दुर्गा आमाले मैले पनि रामलाई खोजी गर्नका लागि केटाहरू पठाएको छु भनेर कमला र मुनालाई फकाइरहेकी छिन्। अब आउने एपिसोड जे हुन्छ एकदमै बवाल हुन्छ। र मैले अघि त्यो परिवारभित्र बसेर खेल खेल्ने व्यक्ति को हो भनेर भन्छु भनेको थिएँ नि, हो, त्यो व्यक्ति चाँडोभन्दा चाँडो तपाईँले पनि थाहा पाउनुहुनेछ। त्यो व्यक्ति अरू कोही नभएर अस्ति रामलाई जुन बचाउन आएको थियो नि, गाडीमा चढेर रामलाई उपचार गर्न भनेर जसले पठाएको थियो नि, हो त्यही व्यक्ति हो। त्यो व्यक्तिले नै यो सब खेल खेलिरहेको छ। अहिले रामलाई किन बचाउन लागि परिरहेको छ त्यो कुरा हामी आउने एपिसोडमा भन्नेछौँ। अर्को भिडियो हेर्नका लागि तपाईँले यहाँ क्लिक गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।